राजमा रोपेको यत्रो भएछ। रायो साग पनि छ। मुलाहरू अस्ति खसिराखेको यहाँ टेन्ट बनाएको पाल तन्काइदेखि यत्तिकै छ। अब फेरि यो भित्र 2-3 वटा जति ल्याएर राख्नु पर्यो। यहाँ घर मल लानलाई ल्याएको माथिदेखि खतरा क्लियर देखिरहेको अहिले त।
ए मैले हिजो कहाँबाट यहाँ कसले खायो? मकै कस्तो राम्रो।
मकै रोपेको यत्रो यत्रो भएछ। बुढाबुढी धामीकोमा जाँदैछौँ है। बुढी 4 दिनदेखि बिरामी भएर हस्पिटलको औषधिले अलिक ठिक नभएर फेरि धामीकोमा जाँदैछौँ। पेट दुख्न जाति भएन रे, होइन बुढी?
सन्चो छैन है, क्यानमा लाजै लाग्यो।
बिरामी भएको हो।
आज तर हिजोभन्दा अलिक मत्थर भएर नै मरेछ।
हिजोको भन्दा अलिक मुड फ्रेस छ आज।
मेरो त अनुहार कति नै चढिगएछ अलिक छ।
बुढी बिरामी भइन् यसपालि।
यस्तो बिरामी म पहिलोचोटि भएको है तपाईँसँग बिहे गरेर आयो।
योभन्दा डेन्जर त पहिला भएको थियो त, योभन्दा खतरा त पहिला भएको थियो त। ए मकै कत्रो ठुल्ठुलो भइसकेछ हौ। बर्खा लाग्यो साथीहरू, अब जुगाले टोक्ने समय आयो, सिजन आयो।
म इन्जिन दिन नै जानु अन्त डराउँदाखेरि चाहिँ कसले माथि हेर्नु।
नाइस पँधेरो, यहीँबाट यो पँधेरोबाटै 5-10 घर बुढीले पनि खान्छन् होला पानी है।
5-10 घर त बढी छ हौ, 20-30 घर।
5-10 घर भन्दै भने हामी हिउँदमा यहीँ लुगा धुन आउँछ। हेर्नु त कस्तो राम्रो चैत वैशाख हो नि, यो मर्दैन पानी, यो सुक्दैन, मर्दैन भने सुक्दैन।
कसले बनाएछ अहिले यस्तो? भगवान्कोबाट आएको हो नि त यो, त्यो भगवान्कोबाट
ऊ माथि ऊ छ के अरे सिम, पूजा पनि गर्छन्।
नै नाक हो।
नाक नाक नाक
तर कस्तो राम्रो होइन, मतलब त्यहाँ तले गर्दा होइन यहाँ पानी कस्तो राम्रो आउँछ क्या, त्यही भएर मासुहरू खाएपछि आउनु हुँदैन नि त हामी आफूले पानी।
खतरा छ यो चाहिँ पानी फेरि, अन्त कहीँ छैन यस्तो पानी।
यो पानी नभए त हामी त मर्छौँ होला जस्तै हुन्छ नि, खाने पानी ठाउँै छैन हुन्छ।
हो समस्या हुन्छ। दामी रहेछ हौ आलु मकै त आम्मामा।
यताको आलु कति मिठो हुन्छ अब लेख्छ साँच्ची। हाम्रो त्यहाँ उसमा म आलु खन्नुपर्ने बुढा के
तल्लो घरमा
त मैले केरा सबै काटेको एक फजेल त निस्किन्छ अब, मजाले छिप्पियो अब त मिठो हुन्छ।
छिप्यो अब त।
तर हाम्रो आलु कस्तो मिठो थियो हौ, रातो खालको भएको।
अस्ति त्यो एक डोको आलु कति छिटो सक्यो त नि।